सर्वप्रथम परमेश्वरलाई धन्यवाद र यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह भन्न चाहन्छु। र विशेष गरी परमेश्वरलाई धन्यवाद, आज परमेश्वरले तपाईँलाई हामीलाई बिहानदेखि अहिलेसम्म सुरक्षित राख्नु भएको छ। अनि आज मैले वचनको शीर्षक छ परमेश्वरको प्रेम, परमेश्वर प्रेम हुनुहुन्छ भनेर शीर्षक राखेको छु। अनि प्रेम, आज प्रेम के हो भन्दै गर्दाखेरिमा चाहिँ आज परमेश्वरले नै तपाईँलाई हामीलाई एकअर्कालाई प्रेम गर्न सिकाउनु भएको छ। मानिसले त होइन, तर परमेश्वरले तपाईँलाई हामीलाई प्रेम गरेको कारणले त्यही प्रेम आज तपाईँ र हामीले एकअर्कालाई प्रेम गर्छौँ। अनि म वचनमा जानेछु। यो वचनमा यसरी लेखिएको छ, पहिलो यूहन्ना 4:4 भन्छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने मात्र नभएर परमेश्वर प्रेम हुनुहुन्छ भन्ने पनि देखिन्छ। यो मेरो हृदयमा एउटा परिवर्तन हुनु होइन, तपाईँ र हाम्रो जीवनमा एउटा परिवर्तन हुनु पर्ने कुराहरू हामी देख्दछौँ। अनि प्रभु मेरो हृदयमा बास गर्नुहुन्छ भन्ने मैले के त एकअर्कालाई प्रेम गर्छु। यदि परमेश्वर तपाईँ र हाम्रो हृदयमा बास गर्नुहुन्न, तपाईँ र ममा परमेश्वर हुनुहुन्न भने हामीले एकअर्कालाई प्रिय हामी प्रेम गर्न सक्दैनौँ। त्यो कारणले चाहिँ हामीले प्रेमको बारेमा स्पष्टसँग हामी बाइबलमा पाउँदछौँ। यो चाहिँ एउटा परमेश्वरले गर्नुभएको प्रेम चाहिँ ईश्वरीय प्रेम भनेर हामी चाहिँ बुझ्दछौँ। अनि पहिलो यूहन्ना 5:7 भन्छ, हामी एउटाले अर्कालाई प्रेम गऱ्यौँ किनभने प्रेम परमेश्वरबाटको हो। प्रेम गर्ने हरेक परमेश्वरबाट जन्मिएको हुन्छ र परमेश्वरलाई चिन्छ। यो वचनले तपाईँ हामीलाई के भन्दैछ भने, तपाईँ र हामी यदि परमेश्वरमा विश्वास गरेका छौँ भने हामी के त एकअर्कालाई प्रेम गर्छौँ। प्रिय, आज तपाईँ र हामीले यदि एकअर्कालाई चिन्दैनौँ, जान्दैनौँ भने प्रेम चाहिँ के त हामीमा प्रकट हुन सक्दैन। अनि प्रेम के हो त भनेर तपाईँको माझ प्रश्नवाचक चिन्ह पनि मैले लिएर आएको छु है त। प्रेम के हो? जसमाथि प्रेम बास गर्छ उसको भलो चिताउने काम गर्छ है। मैले यो कुरा के भन्छ भने, जसले परमेश्वर त्यो व्यक्तिसम्म हुनुहुन्छ अथवा परमेश्वरले ईश्वरीय।